Hello everyone, welcome back to my channel. This is me Ram Bikram Thapa. आज चाहिँ म हजुरहरूलाई एउटा एकदम interesting topic, how to get a racing license in Nepal. त्योभन्दा अगाडि चाहिँ मेरो आफ्नो सानो स्टोरी एउटा राख्दैछु, म चाहिँ कसरी रेसर भएँ है। स्कुल पढ्दाखेरि बाइक चलाउने एकदम सोकिन थियो होइन। अनि बाबाको आरएक्स बाइक हुन्थ्यो घरमा, स्कुलबाट कुदेर आयो घर आयो, अनि बाबाको बाइक त्यहाँ पार्किङमा देखेपछि लुगासुगा चेन्ज गऱ्यो, अनि फेरि बाइक चढेर दाजुभाइ बाइक चढेर स्कुलको गल्लीतिर कुदाउँदै जाने, हेलमेट सेलमेट बिना हेलमेट है। अनि कुदाउँदै जाँदा सिनियरहरूले देखाएको हुन्थ्यो, भोलिपल्ट क्लासमा आएर अनि ओइ भाइ भने, अनि हजुर भन्दाखेरि गियर चेन्ज गर्न आउँदैन, एक गियरमा मात्रै बटार्दो रहेछस् बाइक भनेर जिस्काउँथे होइन। अनि कतिचोटि त अब गल्लीमा लिएर जाँदाखेरि अब थाहा नहुने रिजर्भ भन्ने हुन्छ भने पेट्रोल सक्यो भनेर बाइक ठेल्दै पनि ल्याउँथ्यौँ क्या, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि एक दिन साइन्स टिचरले क्लासबाट, क्लास 10मा पुग्दाखेरिको कुरा हो, साइन्स सरले क्लासबाट निकालिदिनु भयो मलाई होइन। अनि मसँग एउटा साथी थियो, अनि अरू टिचर प्रिन्सिपलले देख्छ भनेर चाहिँ हामी लाइब्रेरीमा लुक्न गयौँ। अनि लुक्न जाँदाखेरि चाहिँ ठ्याक्कै न्युज पेपर हेर्दै थिएँ, स्पोर्ट्स न्युज हेर्नु पऱ्यो भनेर। अनि साथी चाहिँ फुटबल क्रेजी थियो होइन, अब म चाहिँ फुटबल सुटबल नखेल्ने खासै, अनि म चाहिँ बाइककै प्यासन थिएँ। अनि त्यसपछि मैले लाइब्रेरीमा गएँ, अनि न्युज पेपर यसो पल्टाएर हेरेको, ठ्याक्क यामाहा राइड टेकको विनरको फोटोहरू आएर रहेछ क्या। अनि त्यो देखेर म चाहिँ राइडिङमा मात्रै प्यासन थियो, रेसिङमा भन्दा राइडिङमा प्यासन थियो। अनि त्यहाँबाट चाहिँ मलाई रेसिङको चाहिँ एउटा प्यासन आयो क्या। ओ एक दिन चाहिँ म पनि यस्तै रेस जितेर मेरो पनि फोटो पत्रिकामा आओस् भन्ने चाहिँ मेरो एउटा सपना थियो। मैले त्यो साथीलाई पनि भन्थेँ क्या, ओ यार मैले पनि फ्युचरमा मेरो पनि यस्तै फोटो आउँछ पत्रिकामा, त हेर्दै गर भन्थेँ। अनि मैले एकचोटि रेस 1 to 4 जितेपछि मेरो जुन फोटो पत्रिकामा आएपछि साथीले फोन गरेको थियो क्या, तैँले पहिला स्कुलमा त भन्थिस् ख्याल ख्याल जस्तो लाग्थ्यो, तर तैँले गएर देखाइस् यार भन्थ्यो क्या। त्यो कुरा चाहिँ एकदम मन छुन्छ है। आफ्नो केही प्यासन छ भने चाहिँ वर्क हार्ड फर it होइन, you will reach to the success है, त्यो भन्न चाहन्छु। ल ल ल स्टोरी छोडिदिउँ, अब टपिकमा जाउँ। How to get a racing license in Nepal है। भन्नुपर्दाखेरि सुरुमा चाहिँ तपाईँसँग एउटा नर्मल ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो, क्याटेगोरी ए अथवा बी, ड्राइभिङ बाइक चलाउने बाइकको लाइसेन्स अथवा गाडीको लाइसेन्स अथवा स्कुटर, कुनै पनि एउटा लाइसेन्स चाहिँ हुनु पऱ्यो है त्यसको लागि। अनि त्यसपछि तपाईँले अप्लाई कसरी गर्ने भन्दा चाहिँ नासाको अफिस छ लैनचौरमा। नासा भनेको चाहिँ नेपाल अटोमोबाइल एसोसिएसन, उसले चाहिँ यो रेसिङको सबै हुने इभेन्टहरूको चाहिँ एउटा गभर्मेन्ट बडी हो, उसले चाहिँ सबै अर्गनाइज गर्छ होइन। त्यसपछि नेपाल मोटरसाइकल फेडरेसन भन्ने थियो नासाको अन्डरमा, उसले चाहिँ हेल्प गरेर यो कुराहरू चाहिँ प्रोसेसमा रन भइरहेको। 2013देखि चाहिँ उनीहरूले चाहिँ रेसहरू गराइरहेको छ नेपालमा है। अहिलेको 2020मा अहिलेसम्ममा चाहिँ रेसहरू भनौँ न मोर देन 20 रेसिङ इभेन्ट्स भइसक्यो होला नेपालमा है। अनि कति मान्छेलाई थाहा छैन क्या, लाइक रेस पनि हुँदो रहेछ, कसरी रेस लाइसेन्स बनाएर कसरी रेसमा पार्टिसिपेट गर्ने भनेर चाहिँ म सिकाइदिन्छु। नासाको अफिस छ लैनचौरमा, त्यहाँ गएर हजुरहरूले फर्म पनि भर्न सक्नुहुन्छ। अनि अर्को कुरा मोटो स्पोर्ट्स नेपाल भन्ने चाहिँ विनोद तन्दुकर दाइले चलाउनुहुन्छ है, उहाँसँग पनि डाइरेक्ट कन्ट्याक्ट गरेर लाइसेन्स बनाउन सकिन्छ। नोभिस लाइसेन्स हुन्छ, एउटा नेसनल लाइसेन्स हुन्छ। रेसिङ लाइसेन्स पनि दुईवटा प्रकारको हुन्छ। नोभिस भनेको चाहिँ तपाईँ बिगिनरले पाउनुहुन्छ नोभिस लाइसेन्स। नोभिस लाइसेन्समा चाहिँ तपाईँ as a first time participate हुँदै हुनुहुन्छ भने नोभिस लाइसेन्स हुन्छ। अनि नोभिस र नेसनलको रेस छुट्टै छुट्टै हुन्छ। अनि नेसनल रेस भनेको चाहिँ नेसनल रेसर चाहिँ कसरी बन्ने भन्दाखेरि कि तपाईँ फर्स्ट इभेन्टमै कुनै रेसमा पोडियम फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा आउनुभयो भने चाहिँ तपाईँ नेक्स्ट रेसको लागि चाहिँ तपाईँ नेसनलकोमा नाम लेखाउन सक्नुहुन्छ। तर तपाईँको फर्स्ट रेस पनि त्यस्तै भयो, सेकेन्ड त्यस्तै भयो, थर्ड त्यस्तै भयो, तिनवटा रेससम्म पनि पोडियम नआए पनि खेलिरहनु कन्टिन्यू गर्नुभयो भने चाहिँ तपाईँले केही कुरा सिक्नु भएको छ भने तपाईँलाई चाहिँ नेसनल रेसरमा बढाइ गर्ने हुन्छ है, पोजिसन अपग्रेड हुन्छ तपाईँको, नोभिसबाट नेसनल जान सक्नुहुन्छ। नोभिस लाइसेन्सको त भनिहालेँ 1500देखि सुरु छ। त्यसमा चाहिने भनेको एउटा ड्राइभिङ लाइसेन्सको फोटोकपी अनि एउटा पासपोर्ट साइज फोटो, त्यो भएपछि तपाईँ लाइसेन्स पाउनुहुन्छ। तर त्यो लाइसेन्स पाउन पनि एउटा अर्को प्रोसेस छ। तपाईँ चाहिँ एउटा क्लास हुन्छ रेसिङको बारेमा, रेस ट्र्याकको बारेमा, रेसको फ्ल्यागको बारेमा, रेसको डिसिप्लिनको बारेमा, स्पिड लिमिट होइन, अनि रेसको डिस्क्वालिफाई कसरी हुन्छ होइन, को राइडर, अनि त्यो ल्यापहरू कसरी हेर्ने होइन, अनि फाइनहरू के के हुन्छ रेस ट्र्याकमा, फाइन फल गऱ्यो भने फल के के हो, त्यो सबै रेसिङ गियरको बारेमा, racing gear, racing helmet, racing boots, racing gloves, त्यो सबैको बारेमा चाहिँ एउटा क्लास बसेपछि एउटा एक्जामिनेसन हुन्छ। त्यो एक्जामिनेसन पास गर्नुभयो भने चाहिँ तपाईँले लाइसेन्स पाउनुहुन्छ। नोभिसको 1500 अनि नेसनलको चाहिँ 3000 छ। तपाईँले त्यो लाइसेन्स लिएर के के खेल्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ गोकार्ट रेसिङ हुन्छ नेपालमा, अब मोटर बाइक रेसिङ अनि two wheeler racing, four wheeler racing, त्यही हो। यो तिनवटा रेसहरू, त्यो तिनवटा क्याटेगोरीमा चाहिँ जुन पनि इभेन्ट हुन्छ त्यसमा तपाईँहरूले चाहिँ पार्ट लिन सक्नुहुन्छ। तर पार्ट रेसिङ फी छुट्टै हुन्छ, त्यो लाइसेन्सको फी चाहिँ छुट्टै हुन्छ। लाइसेन्सको भ्यालिडिटी भनेको तपाईँको 2 इयर्स हुन्छ। अनि तपाईँले अब त्यो नेपालमा जितेर कुनै च्याम्पियनसिप जितेर होइन इन्टरनेसनल ट्र्याकमा जाँदा चाहिँ तपाईँले त्यो लाइसेन्सभन्दा पनि एफआइएमको लाइसेन्स हुन्छ, त्यो चाहिँ 68 युरोबाट सुरु हुन्छ है। यो पर रेसको पनि हुन्छ, 1 इयरको पनि हुन्छ होइन। 68 युरोबाट चाहिँ त्यो सुरु छ। नेपालको रेसिङ लाइसेन्सले चाहिँ तपाईँले चाहिँ ट्राफिकलाई देखाएर हुन्छ नि, बाइक मोडिफाई गरेर ए म नेसनल रेसर हो भनेर त्यो देखाएर झुक्काएर हिँड्न चाहिँ पाउनुहुन्न है। त्यस्तो चाहिँ नगरिदिनु होला, एउटा स्पोर्ट्सको बदनाम हुन्छ त्यो चाहिँ। त्यही भएर अनि तपाईँहरूसँग त्यो लाइसेन्स भएपछि एउटा प्राउड मुभमेन्ट चाहिँ के हुन्छ भने अब साथी कोही फुटबल प्लेयर होला, कोही बास्केटबल प्लेयर होला, कोही भलिबल प्लेयर होला, सबैले एउटा एउटा स्पोर्ट्स जनाइरहेको बेला अनि तपाईँ पनि एउटा त्यो साथीहरूको माझमा गएर म पनि नेसनल प्लेयर हो, रेसिङ चाहिँ मेरो गेम चाहिँ रेसिङ हो भनेर तपाईँले देखाएर एउटा तपाईँलाई प्राउड मुभमेन्ट पनि हुनसक्छ त्यो। अनि तपाईँलाई अब यो बारे केही कुरा बुझ्नु भएन भने चाहिँ मेरो इन्स्टाग्राम अकाउन्टको लिङ्क हालिदिन्छु अथवा विनोद दाईको लिङ्क हालिदिन्छु तलपट्टि। मलाई अथवा उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर रेसिङ लाइसेन्सको बारेमा बुझ्न सक्नुहुन्छ। यो कुराबाट केही हेल्पफुल भएमा सेयर गरिदिनु होला। इफ तपाईँले केही बुझ्नु भएको छैन भने म जहिले पनि तपाईँहरूको साथमा हुन्छु हेल्प गर्नको लागि। Thanks for watching. अनि मेरो रेसिङको स्टोरी चाहिँ म नेक्स्ट भ्लगमा भन्न गइरहेको छु। यो चाहिँ आज सानो इन्ट्रोड्युस मात्रै गरेँ मैले। Thank you for watching this video. Keep loving, keep supporting. Subscribe गरिदिनु होला, घन्टी बजाइदिनु होला, टिङ टिङ टिङ। Thank you.